जय मसीह सम्पूर्णलाई। हाम्रो सञ्चालक गर्ने आदरणीय दाजुलाई धन्यवाद, समय दिनुभयो। म कबिता कोर्ने मान्छे है, कबिता कोर्दैछु। अहिलेको समयमा म कबिता लेख्न मन पराउँछु। अनि म अयुबको पुस्तकमा पुगेको थिएँ। अनि अयुबको पुस्तकबाट त्यहाँबाट एउटा हृदयमा छोयो। अनि मैले त अयुबको पुस्तकबाट कबिता कोर्दै गर्दाखेरि अयुबको जीवनलाई हामीलाई सबैलाई थाहा छ, अयुबको जीवनमा धेरै घटनाहरू घट्यो होइन। उसको जीवनमा धेरै कुराहरू परमेश्वरले दिनुभयो, तर लुसिफरले के गरिदियो, सबै कुराहरू तहस महस बनाएर नष्ट पारिदियो होइन, सबै कुराहरू। अनि अन्तिममा चाहिँ उसको प्राण मात्रै बाँकी थियो, शरीर पनि सबै कुराहरू तहस महस गरेर नष्ट पार्ने अवस्थामा पुग्यो। तर ऊ चाहिँ परमेश्वरको वचनबाट कहिले पनि हट्नु भएन अयुब है। लास्टमा गएर उहाँको श्रीमतीले पनि अयुबलाई चाहिँ के गर्नुभएको थियो, सरापेर तपाईँ पनि मर्नुहोस्, तपाईँको परमेश्वरलाई नि सराप्नुहोस् भन्ने श्रीमतीले पनि त्यो अवस्थामा गर्नुभएको थियो है। यो संसारमा परमेश्वरले बाहेक हामीलाई यो संसारमा कसैले पनि हामीलाई चाहिँ प्रेम गर्दैन, गर्छ त एउटा स्वार्थको लागि मात्रै छ भन्ने कुरा हामीले छौँ। अनि कविताको शीर्षक रहेको छ नथाका अगुवा प्रभुले तिमीलाई चुन्नुभएको छ। विशेष गरी हामी सेवामा रहेर अगाडि बढ्ने प्रभुका सेवकहरूको लागि यो कबिता छ है। हे प्रभुको दास, तिमीलाई कहिल्यै नथाका, पछि नहटा, तिमीलाई यो सेवामा उहाँले बोलाउनु भएको छ। ल प्रभुलाई धन्यवाद होस्। अयुब जस्तै हरेक आँधी र बेदी सहनु पर्ला, तर प्रभुको साथ कहिल्यै छुट्ने छैन। तिमीले रोपेका आशाका बिउहरू एक दिन हरियाली ढाक्नेछन्। तिम्रो दुःख, तिम्रो परिश्रम प्रभुको आँखाले सधैँ हेर्नेछन्। प्रभुलाई महिमा होस्। संसारले बुझ्नु नपर्ला, कतिले हाँसो गर्न सक्छन्, तर तिमी अयुब जस्तै अडिग बन, परमेश्वरले तिमीलाई बल दिनुहुनेछ। प्रभुलाई महिमा होस्। सङ्गति हल्लिन्छ, बाटाहरू कठिन छन्, तर प्रभुको प्रेमले तिमीलाई थामिराख्नुहुन्छ। उहाँले बोलाएको तिमीलाई हो, उहाँको सामर्थ्य तिमीभित्र बगिरहनेछ। प्रभुलाई महिमा होस्। तिमीमा बोलेको ज्योतिलाई निभ्न नदेऊ, तिमीमा बोलेको ज्योतिलाई निभ्न नदेऊ, तिमीले उठाएको क्रुसलाई झुक्न नदेऊ। सेवामा थाक्यौ भने प्रभु नै बल हुनुहुन्छ। सङ्गतिमा तिमी एउटा दीप बन्नुपर्छ। प्रभुलाई महिमा। हरेक चरणमा उहाँसँगै हिँड, उहाँकै योजना तिमीले आशिष पाउनेछौ। नथाका अगुवा, नहटा सेवक, प्रभुले तिमीलाई अझै प्रयोग गर्न चाहनुहुन्छ। अनन्तको मुकुट उहाँले नै तिमीलाई दिनुहुनेछ। हुन्छ, प्रभुलाई महिमा होस् र सबैलाई जय मसीह। धन्यवाद।